नमस्कार साथी हो, आजको भिडियोमा हामी संसारकै सबैभन्दा प्रभावशाली सेल्फ डेभलपमेन्ट पुस्तक थिङ्क एन्ड ग्रो रिचको प्रत्येक अध्यायलाई 7-7 पोइन्टमा सरल भाषामा र 20 मिनटको फुल स्क्रिप्टको रूपमा बुझ्नेछौँ। यी सिद्धान्तहरू अपनाउन सके वित्तीय, मानसिक र व्यक्तिगत सफलता पक्का नै हुन्छ। फिर 1, इच्छा, सफलता सुरु गर्ने इन्जिन। 7 पोइन्ट्स। 1, सबै सफलताको वास्तविक सुरुवात बलियो इच्छा हो। 2, म चाहन्छु मात्र होइन, म पक्कै पाउँछु भन्ने अडान हुनुपर्छ। 3, आफ्नो लक्ष्य कति रकम हो ठ्याक्कै कागजमा लेख्ने। 4, त्यो पैसा किन चाहिएको हो कारण स्पष्ट लेख्ने। 5, त्यो पैसा पाउने मितिसम्मको डेडलाइन तोक्ने। 6, पैसा कमाउन गर्ने योजना लेख्ने र तुरुन्त सुरु गर्ने। 7, आफ्नो लक्ष्य दिनमा 2 पटक ठूलो आवाजमा पढ्ने। फिर 2, विश्वास, इच्छालाई वास्तविकता बनाउने शक्ति। 7 पोइन्ट्स। 1, आफूमाथि अडिग विश्वास बिना लक्ष्य पूरा हुँदैन। 2, म सक्छु भन्ने मानसिक भावना मनमा रोप्ने। 3, सकारात्मक एफर्मेसन दैनिक दोहोर्याउने। 4, अवचेतन मन विश्वास अनुसार नै काम गर्छ। 5, कल्पना गरेर लक्ष्य पूरा भएको महसुस गर्न अभ्यास गर्ने। 6, डर, शक, नकारात्मकता हटाउन सचेत रहने। 7, विश्वास र इच्छा सँगै कुरा ठोस नतिजामा बदलिन्छ। फिर 3, आत्मसुझाव, अवचेतन मनलाई आदेश दिने कला। 7 पोइन्ट्स। 1, मनले बारम्बार सुनेको कुरा सत्य ठान्छ। 2, सकारात्मक वाक्य दिनदिन सुनाउने। 3, लक्ष्यको कागज बिहान बेलुका पढ्ने। 4, आफ्नो भविष्यको सफलताको चित्र मनमा कोर्ने। 5, नकारात्मक सोचलाई तुरुन्त स्टप भन्ने अभ्यास। 6, लक्ष्यको ध्वनि रेकर्ड बनाई हरेक दिन सुन्ने। 7, निरन्तर दोहोर्याइले अवचेतन मन लक्ष्यतिर धकेल्छ। फिर 4, विशेष ज्ञान जसमाथि पैसा बन्छ। 7 पोइन्ट्स। 1, सामान्य ज्ञान पैसा कमाउन पर्याप्त हुँदैन। 2, विशेष कौशल, विशेष उद्योग वा खास सिप आवश्यक। 3, विशेषज्ञ बन्न निरन्तर सिकिरहने बानी। 4, इन्टरनेट बुक मार्फत हरेक महिना नयाँ कुरा सिक्ने। 5, सिकेका ज्ञानलाई प्रयोग गरेर मूल्य प्रदान गर्ने। 6, तपाईलाई नआउने सिपका लागि टिम बनाउने। 7, विशेषज्ञता बराबर आयको बलियो स्रोत। फिर 5, कल्पना शक्ति, मनको कार्यशाला। 7 पोइन्ट्स। 1, कल्पनाबाट नै सबै ठूला आविष्कार जन्मे। 2, मनले जे सोच्न सक्छ त्यो प्राप्त गर्न सक्छ। 3, नयाँ आइडिया, योजनाहरू कल्पनाबाट नै निस्कन्छन्। 4, दैनिक 10 मिनेट क्रिएटिभ थिङ्किङ टाइम राख्ने। 5, समस्या हेरेर समाधानको चित्र बनाउने अभ्यास गर्ने। 6, कल्पनालाई लक्ष्यसँग जोडेर प्लान बनाउने। 7, कल्पनालाई काममा उतार्नेकै सफलता मिल्छ। फिर 6, आयोजना, लक्ष्य पाउने नक्सा। 7 पोइन्ट्स। 1, योजना बिना लक्ष्य केवल सपना जस्तै हुन्छ। 2, ठोस कागजी चरणबद्ध योजना बनाउने। 3, योजना अनुसार साना साना कार्य दैनिक गर्ने। 4, असफल भएमा नयाँ योजना बनाउने, हार नमान्ने। 5, आफ्नो कमजोरी पत्ता लगाएर सुधार्ने। 6, विशेषज्ञहरूसँग सल्लाह लिने। 7, योजना प्लस निरन्तरता बराबर उपलब्धि। फिर 7, निर्णय, ढिलाइ नसक्ने बानी। 7 पोइन्ट्स। 1, सफल मानिस छिटो निर्णय गर्छन्, ढिलो परिवर्तन गर्छन्। 2, असफल मानिस ढिलो निर्णय गर्छन्, छिटो बदल्छन्। 3, निर्णय गर्दा अरूको आलोचनाबाट नडराउने। 4, ढिलाइ बराबर अवसर गुमाउने मुख्य कारण। 5, स्पष्ट लक्ष्यले निर्णय सजिलो बनाउँछ। 6, आफ्नो मूल्य र लक्ष्य अनुसार निर्णय गर्ने। 7, निर्णयात्मकता सफलतातर्फको द्रुत बाटो हो। फिर 8, दृढता, हार नमान्ने शक्ति। 7 पोइन्ट्स। 1, दृढता बिना ठूलो उपलब्धि असम्भव। 2, इच्छा प्लस दृढता मिलेर विश्वास जन्मिन्छ। 3, सानातिना असफलताबाट सिक्ने, रोकिँदैन। 4, लक्ष्यलाई मनमा बारम्बार सम्झने। 5, सकारात्मक मानिससँग बस्ने। 6, कमजोर योजना होइन, कमजोर दृढता नै असफलताको कारण हो। 7, निरन्तरता अन्तत परिणाम दिन्छ। फिर 9, मास्टरमाइन्ड, सामूहिक बुद्धिको शक्ति। 7 पोइन्ट्स। 1, एक्लैले सबै कुरा जान्न सकिँदैन। 2, समान सोच भएको मानिसको समूह बनाउने। 3, प्रत्येक सदस्यले फरक फरक सिप योगदान गर्छ। 4. मास्टरमाइन्ड ग्रुपबाट प्रेरणा, आइडिया, समाधान मिल्छ। 5. पैसा भन्दा ठूलो मूल्य सहकार्य। 6. टिममा सकारात्मक ऊर्जा अत्यावश्यक। 7. एकजुट बुद्धिले असम्भवलाई सम्भव बनाउँछ। फिर 10. सेक्स ट्रान्सम्युटेसन, ऊर्जा रूपान्तरण। 7 पोइन्ट्स। 1. यौन ऊर्जा मानवको सबैभन्दा शक्तिशाली ऊर्जा हो। 2. यसलाई सृजनशीलतामा रूपान्तरण गर्न सकिन्छ। 3. ठूला कलाकार, आविष्कारक, नेताहरूले यही शक्ति प्रयोग गर्छन्। 4. ऊर्जा ध्यान, कला, व्यवसायमा लगाउने। 5. भावनात्मक प्रेम प्लस लक्ष्य बराबर असाधारण प्रेरणा। 6. अनुशासन आवश्यक, दुरुपयोग नहोस्। 7. ऊर्जा नियन्त्रण गर्न सके सफलता तेज हुन्छ। फिर 11. अवचेतन मन। 7 पोइन्ट्स। 1. अवचेतन मन तपाईको जीवन बनाउने मुख्य शक्ति हो। 2. यसले हरेक भावना, विचार, बानी सुरक्षित राख्छ। 3. सकारात्मक विचार राखे सकारात्मक परिणाम। 4. कल्पना, अफर्मेसन, भावना सबै यसले ग्रहण गर्छ। 5. राति सुत्ने बेलाको विचार निकै शक्तिशाली। 6. नकारात्मकता प्रवेश नदिन सचेत प्रयास गर्ने। 7. अवचेतनलाई सही आदेश दिए जीवन बदलिन्छ। फिर 12. दिमाग, विचार प्रसारण गर्ने स्टेसन। 7 पोइन्ट्स। 1. दिमाग विचारको ट्रान्समिटर र रिसिभर दुवै हो। 2. भावना जोडिएका विचार बलियो तरंग बनाउँछन्। 3. सकारात्मक तरंगले सकारात्मक अवसर तान्छ। 4. ध्यान, शान्त समयले दिमागलाई स्पष्ट बनाउँछ। 5. मास्टरमाइन्ड ग्रुपबाट दिमाग थप शक्तिशाली बन्छ। 6. गलत वातावरणले दिमाग कमजोर बनाउँछ। 7. सही सोचले जीवनको दिशा बदल्छ। फिर 13. छैठौं इन्द्रिय, अन्तिम शक्ति। 7 पोइन्ट्स। 1. अनुभूति, इन्ट्युइसन सबैभन्दा उच्च मानसिक शक्ति हो। 2. धेरै सफल मानिस निर्णयमा इन्ट्युइसन प्रयोग गर्छन्। 3. ध्यान, शान्ति, सकारात्मकता यसलाई बलियो बनाउँछ। 4. धेरै अनुभवपछि प्राकृतिक रूपमा जागृत हुन्छ। 5. अवचेतन मनले संकेत दिन्छ, इन्ट्युइसनले बुझ्छ। 6. डर भने इन्ट्युइसनको दुश्मन हो। 7. अन्तिम चरणमा गाइड गर्ने इनर गाइड। यदि तपाईले यी 13 सिद्धान्तलाई जीवनमा लागू गर्नुभयो भने धन, सफलता, अवसर र नेतृत्व सबै तपाईको जीवनमा निरन्तर आउनेछन्। यदि तपाईलाई यस्तो गहिरो पुस्तक श्रृङ्खला मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला।